आजको विशेषमा यहाँलाई स्वागत छ। विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा हामीले यो कार्यक्रममा अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथि हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। पछिल्लो समय केपी ओली नेतृत्वको सरकार अपदस्थ भई तेस्रो ठुलो दल नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा अहिले नेपालमा नयाँ सरकार गठन भएको छ। यो सरकारलाई कतिपय कोणबाट एमसीसी पारित गराउनको लागि विदेशीको चलखेलमा ओली सरकारलाई अपदस्थ गरी यो सरकारलाई सरकार सत्तारोहण गरिएको भन्नेसम्मका आरोपहरू पनि विभिन्न व्यक्तिहरूले बेला बखतमा लगाइराखेका छन्। अब यसको वास्तविकता के हो त्यो कुरा त सम्बन्धित पक्षहरूले स्पष्टीकरण देलान्, त्यसपछि थाहा होला। आजको कार्यक्रममा हामी पछिल्लो विकसित राजनैतिक घटनाक्रम र विशेष गरी एमसीसी लगायतका विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक एवं युवा नेता सुरेश गिरीसँग कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीका लागि आज उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। भने ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। सुरेश सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँहरू चाहिँ एमसीसीको विरोध गर्दै विभिन्न मिडियाहरूमा यत्र तत्र इन्टरभ्यूहरू दिइरहनु भएको छ, सामाजिक सञ्जालमा आफ्ना भनाइहरू धारणाहरू राखिरहनु भएको छ। तर एक हिसाबले एमसीसी पारित हुने अवस्थामा पुगिसकेको छ। यो तपाईँहरूको चाहिँ यो चिच्चाहाट, यो रोइलो खासमा के का लागि हो?
तपाईँले जुन मुद्दा उठाउनुभयो यो ठिक हो र रोइलो होइन। पहिला कुरो म तपाईँलाई पहिलोचोटि म प्रारम्भ के गर्छु, रोइलो होइन, हामी यो इन्टरभ्यू मात्रै दिने पनि होइन। हामी वास्तविकता के हो भने राष्ट्र राष्ट्रियता स्वाधीनताका निम्ति आज मात्रै होइन, हिजोका दिनमा पनि लडेर आएका हौँ। जुन बेला नेपालमा एमसीसी जस्तो राष्ट्रघाती यो देशमा भित्रियो, शेरबहादुर देउवाले चाहिँ सम्झौता गरे, यसलाई चाहिँ यो तरिकाले आयो भनेकै दिनदेखि, हिजोका दिनदेखि यो राष्ट्र राष्ट्रिय स्वाधीनताका निम्ति बलिदान दिन किन नपरोस्, यो एमसीसी खारेज हुनुपर्छ, एमसीसी लागू हुनुहुन्न भनेर पहिलोचोटि सडकमा उत्रेर कुनै पनि लकडाउनको प्रभाव नगरिकन पोतपरारदेखि नै यो सुरुदेखि नै हामीले थापादेखि नै के हो भने अगाडि मैदानमा आएका र हामीले विरोध कार्यक्रममा जनाइरहेका छौँ। र दोस्रो कुरो के हो भने यो जुन अहिलेको तरिका, यो जुन तरिकाले एमसीसी शेरबहादुर देउवाले अहिले भन्नु भइरहेको छ र अहिले तपाईँको गोप्य तरिकाले जुन संसदबाटै ल्याउनुपर्छ भन्ने छ, यस्ता राष्ट्रघाती हेर्नुहोस् है, यस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू यो देशका लागि आवश्यक छैन, यो खारेज हुनुपर्छ। यो कुनै पनि हालतमा नेपाली जनताले यसलाई बाँकी राख्दैन र यो आवश्यक छैन, लखट्नुपर्छ। वीर गोर्खा योद्धाहरूले हिजोका दिनहरूमा के हो भने हिजोका काला पानी नाला पानीमा जितेर लडेका चाहिँ हिजोको के हो भने इतिहास छ हामीसँग। यो बुद्धको देश शान्त देश हो। यहाँ शान्त नेपालीहरू के हो भने आफ्नो तरिकाले आनन्दले यहाँ आफ्ना जीविका निर्वाचन गर्न सक्छन्। तर किनभने हरियो डलरमा तपाईँको 55 अर्बमा चाहिँ देश बेच्न पाइँदैन, 72 अर्ब चाहिँ एनसिएलको चाहिँ तपाईँको ऊ भएछ कर्नौँ नहुने यी नालायकहरूले। अनि अहिले आएर एमसीसी बेच्ने, एमसीसी ल्याएर चाहिँ अनि देश बेच्ने।
होइन, अब यसो सर, जस्तै कुनै यो
त्यस कारणले गर्दा अहिले हामी के क्लियर गर्छौँ भने एमसीसी जो कोहीले पास गर्न खोज्छ भने त्यो यो देशमा बस्ने अधिकार हुँदैन र त्यसलाई नैतिकता पनि हुँदैन र त्यसले यो के हो भने आफ्नो जन्म दिने आमा पनि बेच्दैन, उसले आफ्नो जन्म दिएका छोरीहरूलाई पनि उसले नानी घर बनाएर बेच्छ।
अब नामहरू फरक फरक होला नि होइन, तर चाहिँ यस्ता खालका सन्धि सम्झौताहरू विगतमा पनि विकसित राष्ट्रहरूले गरिब देशहरूमाथि चाहिँ सहयोग गर्नु यो खालका सन्धि सम्झौता विगतमा पनि भइराखेका छन् कि।
होइन हो। अब यहाँ सुन्नुहोस्, हो तपाईँ ल्याउनुभयो, तपाईँ यहाँ सुन्नुहोस्, सन्धि सम्झौता यस्ता विकसित हुन्छ भन्ने अहिलेसम्म एमसीसी लागू भएका देशहरूमा कहीँ युद्ध नभएको ठाउँ छ? हेर्नु भएको तपाईँले कहीँ? जहाँ पनि तपाईँको युद्ध भएको, यहाँका जनताहरू पनि अहिलेसम्म चाहिँ तपाईँको शान्ति तरिकाले बस्न पाएका छन्। एमसीसी पास जुन देशमा एमसीसी लागू हुन्छ त्यो देशमा युद्ध भएको, हेर्नुहोस् इतिहास।
धेरैजनाको चाहिँ कस्तो देखियो भने जस्तै केही व्यक्तिहरूले चाहिँ विरोध गरे पश्चात चाहिँ बुझ्दै नबुझी हावातालमा चाहिँ एमसीसी राष्ट्र भन्दै हिँडेका छन् कि।
बदमास हुन् ती, त्यो भन्ने नै बदमास हो, त्यो यो देशको लाल गद्दार हो।
तपाईँले चाहिँ एमसिसीको चाहिँ सबै बुँदाहरू अक्षरशः पढ्नु भएको छ के हो त्यसलाई बताइदिनु दर्शकमा बताइदिनु, एमसीसी किन राष्ट्रघाती हो त?
छ हामीले गए तपाईँले एउटा कुरो के बुझ्नु भने यहाँ सुन्नुहोस्, नेपालको कुनै पनि सबैभन्दा पहिलो बुँदे के हो भने नेपाली जनताले चुनेर पठाएका प्रतिनिधिहरू सभासदहरूले अहिले नै के हो भने तपाईँको चाहिँ लिएर गएर संसदबाट पारित गराउन पर्छ भन्ने, कानुनले पास थियो भने संविधानलाई माथि हुनुपर्ने, अनि तपाईँको कुनै पनि लेखा देखा नेपाली जनताले हेर्न नपाउने, तपाईँको कुनै पनि चिजहरू एमसिसीका विषयहरूमा चाहिँ नेपालका सरकारले पनि हेर्न नपाउने, त्यहाँको हिसाब किताब गराउनु अडिट गर्न नपाउने, अनि यो के हो?
के लाग्छ भित्री रणनीति चाहिँ के हो त अमेरिकाको?
त्यस कारणले गर्दा नेपालमा जति पनि भएका खनिज पदार्थहरू, नेपालमा भएका जति पनि चिजहरू एउटा वैदेशिक शक्तिहरूले के भने अमेरिका आफ्नो एयरपोर्ट बनाएर आफ्नो तरिकाले चाहिँ कानुनभन्दा माथि लिएर गएका छन्। यहाँका मान्छे मारे पनि भयो, यहाँका बलात्कार गरे पनि भयो, जे जे गरे पनि भयो। त्यस कारणले गर्दाखेरि यो एमसीसी जस्तो राष्ट्रघाती नेपालमा आवश्यकता छैन र नेपालमा कुनै पनि चाहिएमा नेपाली जनता अहिले गएर रोडमा हिँड्नुहोस्, मसँग हिँड्नुहोस्, तपाईँ गएर सोधौँ, लाखजनामा एकजनाले यस भन्दा नभए अरूले चाहिँ जम्मैले के भन्छन्, बहिष्कार गर्छन्।
अब एमसिसीबाट आउने चाहिँ अब पैसा लगभग चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर जहाँ जहाँ खर्च गर्ने भनिएका छन् नि, त्यसमा त बजेटबाट नै बजेट विनियोजन भइसकेको छ, बजेट भाषणबाट नै भनेको एमसिसी चाहिँ एक हिसाबले त कार्यान्वयन भइसक्यो, जस्ट संसदबाट पारित गराउन मात्रै बाँकी छ भनिराखेका छन् के।
यहाँ सुन्नु सुन्नु, मनको लड्डु हातको लड्डु हातमै राख्ने हुने यी डाँकाहरूले यो देश लुट्न पाइँदैन। जोसुकै होस्, यदि कसैले हिजो कसले के गर्यो कता गर्यो होइन, नेपाली जनताले जब थाहा पाउँछ के के गरे गरे। अब जब नेपाली जनताले थाहा पाइसके कि यो एमसिसी राष्ट्रघाती छ, मान्छे मर्न तयार छ देशको लागि, बुझ्नुभयो नि, यो देशलाई बुटले विदेशीका बुट बजारेर नाङ्गो छातीमा मातृ भूमि आमालाई नाङ्गो बुटले चाहिँ बजार्न हामी दिँदैनौँ र कोही पनि नेपालीले दिन चाहँदैन र यो दिँदैन पनि। दोस्रो तेस्रो कुरा के जान्नुपर्छ भने हामी एमसिसी जस्तो राष्ट्रघाती यो देशमा आवश्यकता छैन। हामी पैसाको तपाईँको भन्नुभयो तपाईँको पैसाले विकास हुन्छ यहाँ भन्छन्, अनि त्यो भ्रष्टाचार गरेका 72 अर्ब चाहिँ एनसिआर पठाउनु त यहाँ के के हुन्छ? चारवटा मात्रै मन्त्रीहरूले चारवटा मात्रै नेताहरूको चाहिँ भ्रष्टाचारको छानबिन गराउनु त यहाँ के हुन्छ? अनि यहाँ तपाईँको पैसामा चाहिँ अनि पैसा आउँछ 55 अर्ब भन्ने
अब कतिपय शीर्ष, कतिपय ठुला दलका नेताहरू नै, जस्तो शीर्ष नेताले त यो विषयमा खासै सबैजनाको चाहिँ एकमतै
को छ नेता? हामीले माने नेता हो।
सबैजनाको चाहिँ एकमत नै छ एमसिसी पारित हुनुपर्छ, चाहे माओवादी चाहे काङ्ग्रेस चाहे एमाले, सबै दलको शीर्ष नेताहरूको नेतृत्व तहको चाहिँ यही नै खालको चाहिँ धारणा छ होइन।
तपाईँ अलिकति
दोस्रो तेस्रो तहका केही केही नेताहरूले यसको विरोध गरिराखेका छन्।
के के होइन
पक्नु न, यहाँ चाहिँ जस्तो के पनि भनिएको छ भने जस्तै चाहिँ उनीहरूले एमसिसीको नाममा आउने पैसाबाट आफ्नो भाग खोजिराखेका हुन् भन्ने पनि आरोप आउँछ कि कतै तपाईँहरू विरोध गर्ने सबैजनाले आफ्नो भाग त खोजिराखेको होइन, यो प्रश्न उठाउने ठाउँ छैन तपाईँहरूलाई?
हो हो गलत, तपाईँ गलत। पहिला कुरो तपाईँ गलत हुनुहुन्छ।
कसरी गलत त प्रश्न पार्नुहोस्।
नेकपा एमालेको सरकार केपी ओलीले नै एमसिसी पास गरिदियोस् भन्ने थियो। केपी ओलीको यो सरकार ढल्नु पनि एमसिसी पास नगर्नु कारण हो एक। अलिकति गम्भीर विषयमा यसो हामी जस्ता युवाहरूले सबैले बुझ्नुपर्छ कि हामी फेरि म सबैभन्दा बढी आएर चोर त सबै चोर हो, फटा त सबै फटा हो, कम चोर कुन हो भन्ने मात्रै हो। यो देशमा कोही पनि नेतृत्वमा लिएका कोहीलाई पनि यहाँ समर्थन सुन्नु, म तपाईँलाई म भन्दैछु
होइन, कतिपयले त सभामुखको जागिर जानुमा पनि पूर्व सभामुखको एमसिसी पारित नगर्दा भन्ने पनि आरोप लगाइराखेका छन् कि छन्?
होइन, हो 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 म भन्दैछु हो, आरोप होइन सत्य नै हो, आरोप होइन त्यो सत्य नै हो। डिजाइनबाट हिजो काङ्ग्रेसको चाहिँ पत्रकार गरेर चाहिँ के सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरो ठुलो कुरा होइन, मेरो कुरा सुन्नु न पहिला।
त्यो कुरा महराजीले खुलेर किन भन्न सक्नु भएको छैन त? तपाईँहरूले चाहिँ मात्रै ठुला कुरा गर्नुहुन्छ।
हाम्रो कुरा पहिला कुरो के हो भने तपाईँले यहाँ नेपाली जनताले हाम्रो कुरा सुन्नु चाहिँ हामी प्रश्न पार्न चाहन्छौँ यहाँ मार्फत के हो भने हिजोका दिन चाहिँ के हो भने काङ्ग्रेसका पत्रकार एकजनाले गएर चाहिँ सिसी क्यामेरा जम्मै फिट गराएर मरालाई फसाउनका लागि डिजाइन बनाएर लिएर गएका र अहिले काङ्ग्रेससँग हिजोका टाउका मोला तोक्ने मान्छेहरूसँग अहिले काङ्ग्रेसको के भयो र कम्युनिस्टको यसरी जोडिएर यो सरकार बनाउनु थियो भने पहिलो कुरो यो पात्रा मात्रै यिनलाई मिलाइदिने र उचालिदिने बिगारिदिने सबै वैदेशिक यो युरोपियन युनियनहरू यी दलालहरूले गर्दै आउने जम्मै।
हुनु त जोडिएको छ।
हेर्नुहोस्, यो नेपालको अहिले माधव कुमार जानु यताउता जानु सबै यो विदेशको चलेन हो। किन पनि हो भने यहाँका पूर्व प्रधानमन्त्रीहरूले के भनिसकेका भने ताला यहाँ छ चाबी बाहिर छ, धेरैचोटि भनिसक्नु भयो।
होइन, त्यो कुरा चाहिँ जस्तो सुन्नु न, उहाँहरूमा पनि कमजोरी हो कि किन चाहिँ यो कारणले गर्दा चाहिँ केपी ओलीले किन भन्न सक्नुहुन्न, महराले किन भन्न सक्नुहुन्न त?
मेरो कुरा सुन्नु, म भन्छु होइन, अब क्लियर कुरो सुन्नु न, कतिपय आमदानी कुराहरू होला त्यहाँ, तर हामीले मैले बुझेको कुरा के हो भने होइन, खानु त सबैले खानु भयो होइन,
के उहाँहरूले पनि खाएको हुनु पऱ्यो, नत्र चाहिँ काम गरेर यो कारणले गर्दा मैले काम गर्न पाइनँ भनेर जनतालाई भन्दा उनीहरू झन् महान हुन्छ नि त। त्यो कुरा चाहिँ किन गर्न सकिराखेको छैन त?
होइन, उहाँ एउटा चतुर नेता हो केपी ओली। म फेरि केपी ओलीको फेरि चतुर नेता हुँदा तपाईँ केपी ओलीको समर्थन हो भन्नु होला, म केपी ओलीको समर्थन र एमालेको उहाँ सदस्य पनि होइन, म शुभचिन्तक नै होइन एमालेका, तर ऊ चतुर नेता हो। ऊ के हो भने केपी ओलीलाई त्यो कुरा थाहा थियो कि मेरो पालामा एमसिसी पास गरियो अथवा मेरो पालामा मैले एमसिसी मात्रै सदनमा लिएर गएर टक्कराइदिएँ भने अर्कोचोटि एमालेको नाम पनि राख्दैन नेपाली जनताले भन्ने कुरो उसलाई थाहा थियो। र अर्को त्यसपछि उसको सत्ता ढल्यायो, कृष्णबहादुर महरालाई त्यसरी फालिदियो। यी पात्र परिवर्तन भए पनि जति जे गरे पनि अहिले चाहिँ के हो भने पुरै डिजाइन बनाएर आइरहेको आउन चाहिँ हेर्नुहोस्, अहिले 12 बुँदे जुन तरिकाले पहिला सम्झौता गरेको थियो त्यसरी नै एमसिसीलाई एउटा भित्री रूपमा सम्झौता गरेर काम अगाडि बढाउने भन्ने जुन तरिकाले अहिले बाहिर आइरहेको छ, यो पनि हामीले गम्भीर विषय भएर हेर्नुपर्छ नेपाली जनताहरूले। र यसलाई कुनै पनि नेपालका नेताहरूलाई हामीले के सुझाव दिनुपर्छ र हामी दिन्छौँ भने तपाईँहरू सक्नुहुन्छ भने राष्ट्रियताका विषयमा हकितमा काम गर्नुहोस्, होइन भने एकजना नेतालाई कसैले मार्छ कोही मर्छ भने त्यो हामीलाई मतलब छैन, तर नेपाल आमा र नेपाल राष्ट्र कहिले पनि नमरोस् भन्ने चाहना, तिनको नेपाली जनताको चाहना। यहाँ कसलाई गाह्रो छ कसलाई गाह्रो छैन भन्ने कुरो होइन, देशलाई गाह्रो छ छैन भन्ने विषय हो। यहाँ कुन व्यक्ति धनी भयो कुन व्यक्तिले पैसा खायो खाएन भन्ने विषय होइन, राष्ट्र राष्ट्रियता स्वाधीनता गौरवता कतिको छ छैन भन्ने विषय हो अब हेर्ने विषय भने। त्यस कारणले गर्दाखेरि जतिले पनि यो नेपाल आमालाई माया गर्ने तमाम नेपाली विश्वभरि छरिएर बसेका युवाहरूले के हो भने, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले के हो भने एमसिसी जस्तो राष्ट्रघाती यो देशलाई असह्य छ, यो देशमा भित्राउनु हुँदैन र यो देशमा कुनै पनि हालतमा एमसिसी पास गर्नुहुन्न, एमसिसीका नाम पनि लिनुहुन्न भन्नेहरू हामी एक भएर अब अन्तिम लडाइँ लड्नलाई हामी अगाडि आउनुपर्छ। र यो देश रह्यो भने, राष्ट्र राष्ट्रियता रह्यो भने हामी रहन्छौँ। यदि देशै रहेन भने यहाँ के का नेपाली, के का स्वाभिमान, यहाँ केही पनि हुँदैन। त्यस कारणले गर्दा अहिलेको हाम्रो लडाइँ भनेको एमसिसी विफल बनाउनु हो र यो राष्ट्र राष्ट्रिय स्वाधीनतालाई जोगाउनु हो।
अब यस्तो यो विषयमा चाहिँ जस्तो अब अमेरिकाका विभिन्न बालवाला मन्त्रीहरूले, सरकारी पदाधिकारीहरूले पनि बेला बखतमा भनेका छन् कि जस्तै इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई चाहिँ त्यो खालको सहयोग गरेर नेपालको भूमि प्रयोग गर्ने भन्ने सम्मका उनीहरूका अभिव्यक्तिबाट चाहिँ हामीले प्रष्ट रूपमा त्यो कुरा थाहा पाउँछौँ। अब हामीले यसको लागि एउटा सामान्य उदाहरणले पनि जस्तै अमेरिकी दूतावास अगाडिको बाटोलाई हेर्न सक्छौँ, जबकि बाबुराम भट्टराई नेतृत्वको चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा सडक विस्तार गर्ने कार्य जति बेला भयो नि त्यतिखेर पनि त्यो सडकलाई चाहिँ भत्काउन सकिएन कि भनेको चाहिँ एउटा जाबो दूतावास भएको ठाउँमा त अमेरिकाको त्यति ठुलो चाहिँ अब एक हिसाबले त्यो त अमेरिकाको स्वशासित क्षेत्र जस्तै बनेको छ भने एमसिसी जहाँ जहाँ कार्यान्वयन गरिन्छ नि त्यहाँ त त्यस्तै खालको गतिविधि नहोला भन्ने प्रश्न उठाउने ठाउँ चाहिँ छ, त्यो हुनसक्छ। त्यहाँ एउटा चाहिँ त्यो बाटो बढाउँदाको उदाहरणबाट पनि हामी एमसिसी कार्यान्वयन हुँदै गर्दाको अवस्थामा चाहिँ जहाँ जहाँ जुन परियोजनामा कार्यान्वयन हुन्छ त्यहाँ चाहिँ ठ्याक्कै त्यो गतिविधि चाहिँ हुनसक्छ भन्ने एउटा चाहिँ दर्शकहरूले पनि बुझिसक्नु भएको छ। तर भलै त्यति हुँदाहुँदै पनि केही केही बुँदाहरूलाई चाहिँ संशोधन गरेर एमसिसीलाई जस्तो यो एउटा विकासको लागि एउटा द्विपक्षीय चाहिँ सहयोग, मैत्रीपूर्ण सहयोग भन्ने हिसाबले चाहिँ त्यसरी नेपालको कानुनको अन्डरमा रहेर गर्नका लागि चाहिँ तपाईँहरूलाई आपत्ति के?
होइन, तपाईँले एमसिसीलाई के देख्नुभयो? पहिलो कुरो तपाईँलाई प्रश्न, एमसिसीलाई के देख्नुभयो? आमा व्यक्ति पैसामा होइन, तपाईँलाई किन टाउको दुख्यो भन्नु नि?
होइन,
मेरो कुरा सुन्नुहोस् पहिला। आमा व्यक्ति पैसा पाइयो भने मेरो के को विकास देश?
विकसित देशहरूले अविकसित देशहरूलाई सहयोग गर्छ, यसमा चाहिँ के आपत्ति हो र?
कस्तो अविकसित? अनि पैसा दिएर हरियो घाँस देखेर चाहिँ आउनुभएको, लहरा चाहिँ भेरबाट धकालिदिनु भयो, बाख्रालाई गाई बस्तुलाई धकालिदिनु।
होइन, अक्षरशःले भनेका कुराहरूलाई संशोधन गरेर
मेरो कुरा सुन्नुहोस्, केही होइन, यो जम्मै दलालहरूले, यो जम्मै बोल्ने दलालहरूले, मेरो कुरा सुन्नुहोस् है, दलाल भ्रष्ट अपराधीहरूले कुराहरू यी जम्मै किन चाहियो त्यो हामीलाई अमेरिकन एमबिसी? त्यो पनि गयो हुन्छ कुरो। त्यस कारणले गर्दा के हो भने कुनै पनि हालतमा एमसिसी नेपाली जनतालाई चाहना छैन। नेपाली जनताको इच्छा विपरीत कसैले ल्याउँछ भने त्यो बाँकी रहँदैन।
अब सरकारबाट अब बाहिर अन्तिम चरणमा
किन ल्याउनु पर्यो? को सरकार? नेपाली सर्वोच्च अदालतले सर्वोच्च अदालतले मानेको सरकार बोलेको प्रधानमन्त्री नेपाली जनताले चुनेर पठाएको प्रधानमन्त्री हो। त्यस कारणले एउटा कुरो के बुझ्नु पर्यो भने नेपाली जनताले दुई तिहाईको बहुमत बनाएर,
बहुमत, दुई तिहाई बहुमत त नेपालमा कहिले थाहा भएन, यो त विगतको उदाहरणबाटै हेर्नु न, यो त
मेरो कुरा सुन्नुहोस्, कम्युनिस्टहरूलाई त्यो थाहा छ, तर कम्युनिस्टहरूलाई पठाइदिएका त नेपाली जनताले केपी ओलीलाई र प्रचण्डलाई तिमीहरूले देश र जनताको बमबम देश हो पठाएको हो।
देश विकास गर, समृद्धि र विकास हामी चाहन्छौँ भनेर पठाएको हो, तर के के गरे त उनीहरूले?
त्यस कारण यो जनताले पठाएकाले त यो हालत बनायो भने एउटा सर्वोच्च अदालतबाट चाहिँ उनीहरूलाई चाहिँ अहिले नाम तोकेर आएको प्रधानमन्त्रीले के गर्छ कसो गर्छ भन्ने कुरो होइन, नेपाली जनताले के गर्छ भन्ने विषयमा जानुपर्छ। गम्भीर विषय त्यो हो। नेपाली जनता कतिको देशप्रेमी छन्, राष्ट्रप्रेमी छन्, त्यहाँ हेर्न आवश्यक छ। विश्वमा तपाईँले जहाँसुकै हेर्नुहोस्, नेपाली जनता जति धैर्यता र नेपाली जनता जति राष्ट्रप्रेमी अरू देशमा पाइँदैन, अरू देशमा छैन। हेर्नुहोस्, तर
अब हुन त नेपालका सरकारहरू चाहिँ 5जना पूर्व प्रधानमन्त्री पनि भनिसक्नु भएको कुराबाट पनि प्रश्न हुन्छ। सँगसँगै यो कुरा चाहिँ जस्तो आम जनताले पनि बुझिसकेका छन्, सरकारको नेतृत्व तहमा रहेका मन्त्री बनेका व्यक्तिहरू पनि सबैले भनिसकेका छन् कि व्यक्ति पात्र देश नतोके पनि हाम्रो देशको चाहिँ राजनीतिको चाहिँ साँचो हामीसँग छैन भन्ने खालको अभिव्यक्ति त उनीहरूले दिइसकेका छन्, यो जनताले बुझिसकेका
अब सिस्टम परिवर्तन हुनुपर्छ। अब परिवर्तन त्यो भएर हामीले के भन्यौँ?
आफ्नो देशको नागरिक मारेर तुइन काटेर दार्चुलामा एकजना व्यक्तिको चाहिँ हत्या गरिरहँदा नेपाल सरकारको चाहिँ एउटा निकाय जिल्ला प्रशासन कार्यालयले चाहिँ जारी गरेको विज्ञप्ति तपाईँले हेर्नुभयो होला नि।
हो, मैले अहिले भनिसकेको छु तपाईँलाई, तानाशाह सरकार कहाँ हो त्यो हो, अस्तित्व छैन।
हामी चाहिँ कहाँनिर रहेछौँ त? हाम्रो अस्तित्व कहाँनिर रहेछ? सरकारको चाहिँ अस्तित्व कहाँनिर रहेछ?
हामीले सरकारको महसुस गरेको छैनौँ, हामी त त्यस्तो महसुस गरेको छैन वर्षमा सरकार छ छैन देशमा। हेर्नुहोस् है, किन भन्दा हामी चाहिँ के भनिरहेको भने यदि नेपालको राष्ट्रिय जनताको प्रतिनिधित्व गरेको सरकार हुन्थ्यो भने तत्काल छानबिनसहित त्यो एसएसबीलाई कारवाहीको दायरामा ल्याउनलाई अन्तर्राष्ट्रिय अदालत छ नि।
यो दुईटा चाहिँ सरकार बिच हुनुपर्ने कुरा थियो नि
मेरो कुरा सुन्नु हो, मेरो कुरा सुन्नु न, यदि सरकारबिच दुईटा पक्षको राज्यको सरकारबिच हुन पर्ने वार्ता थियो, संवाद थियो, यदि त्यसले नभए राष्ट्रिय अदालत थियो।
होइन? नेपालको प्रहरीले त्यसरी भारतीय नागरिकलाई मारेको थियो भने के हुन्थ्यो त त्यहाँनिर?
मेरो कुरा सुन्नु, यहाँ के के हुन्थ्यो के के, त्यसकारण मेरो कुरा सुन्नु हो, बुझेँ।
बुझ्नु अनुमान गर्नुभएको छ तपाईँले? हामी कहाँनिर चाहिँ कति अस्तित्व के रहेछ त?
त्यो भयो। अहिलेको विषय के हो भने कसले कहाँनिर भन्दा नि राष्ट्र राष्ट्रियताप्रतिको यो सरकार छ कि छैन। जुन तुइन काटेर जुन एसएसबीले एउटा युवाको आम नागरिकको एउटा व्यक्तिको हत्या भयो, जुन तरिकाले एउटा बेपत्ता हुनुहुन्छ अहिलेसम्म, उहाँप्रति एउटा सान्त्वना एउटा मर्यादित नदेखाइकन राज्यले उल्टो जताभावी चाहिँ तपाईँको समाचार नफैलाउनु, अफवाह नफैलाउनु भनेर गृह मन्त्रालयबाट यस्ता कुराहरूको विज्ञप्ति जारी हुँदाखेरि हामी नेपाली जनता निर्दयी भएर लुटुटु हेर्नुभन्दा बाहेक केही पनि छैन।
एउटा आम नागरिकको चाहिँ हत्या भयो नि त। सामाजिक सञ्जालमा कतिपयले त यो चाहिँ लैनचौरमा चाहिँ डिजाइन भएको चाहिँ विज्ञप्ति हो भनेर पनि भनिराखेका छन् नि।
हो आहा, अब हाम्रो के हो भने अब अन्तिम लडाइँ लड्नलाई हामी कसैबाट रोकिनु पर्दैन। अन्तिमचोटि हामीलाई रोग भोको केही प्यास छैन, राष्ट्र राष्ट्रियताको चिन्ता हो अहिले। यदि राष्ट्र राष्ट्रियताको यिनले लकडाउन गराएर एमसिसी पास गराउन खोजे भने पनि हामी त्यसलाई कुनै पनि हालतमा लकडाउनबाट बरु बलिदान दिन तयार छौँ, बरु हामी हजारौँजना मर्न तयार छौँ, तर पनि हामी के गर्छौँ भने एमसिसी पास हुन दिँदैनौँ र यो देशमा एमसिसी पास रोक्नुपर्छ, रोक्छौँ। एक दोस्रो चिज के हो भने भारतले नेपालको कहिल्यै पनि मित्र राष्ट्र हुन चाहेन, सकेन। नेपालीले जतिसुकै गरे पनि दलाल भनेको दलाल हुँदो रहेछ। भारत यस्तो सामन्त वर्गहरूबाट शोषित भारतले नेपालीले जतिसुकै जे गरे पनि हाम्रा मित्र राष्ट्र भने पनि त्यो जस्तो क्रुद्ध राष्ट्र, त्यो जति छिमेकीको नाममा कलङ्क राष्ट्र भनेको भारत नेपालको लागि।
भारतले गर्ने विभिन्न एक्टिभिटिजहरू सरकारी तहबाट चाहिँ हुने विभिन्न क्रियाकलापहरूबाट त नेपाललाई एउटा चाहिँ स्वशासित क्षेत्र जस्तो व्यवहार गरिराखेको छ कि यो कुरामा चाहिँ हामी किन चाहिँ बुझिराखेका छैन अथवा नेपाली किन बुझिराखेका छैन कि?
चाइना पनि त्यसलाई रोक्नुपर्छ, अब रोक्नुपर्छ, अब रोक्नु। त्यस कारणले मेरो के सुन्नु, त्यस कारण आम नेपाली युवाहरू हो, आम नेपाली युवाहरूले त्यो भएर अहिलेसम्म हामीले बारम्बार भनेका कुरा के हो भने अब आम नेपाली युवाहरू राजनीतिमा आउनुपर्छ, आम नेपाली युवाहरूले परिवर्तन चाहनुपर्छ, परिवर्तन गर्नुपर्छ। त्यस कारणले गर्दा के अहिलेको लडाइँ के हो भने अबको भनेको के हो भने नेपालका नेताहरू नेतृत्वहरूले त तपाईँको गोटी हो, स्ट्रगल अन्त्य छ। हेर्नुहोस्, कुन चाहिँ गोटी कतिखेर पसाउनु र कुन कसले खाने भन्ने मात्रै विषय हो, कुन कसले पसाएर गेम खान्छ भन्ने विषय मात्रै हो। यो जम्मै डिजाइन बनाएर चलिरहेको अहिलेसम्म। हेर्नुहोस्, नेपाली जनताहरूलाई चाहिँ तपाईँको एउटा अन्धकारमा लगेर चाहिँ खुर्सानीको धुलो हालिराख्ने त्यो आँखा मिद्यमा व्यस्त छन्। कुन दिन आँखा पल्छ पखाल्छ नेपाली जनताले, त्यसपछि कसका कहाँ हिसाब किताब सबै नेपाली जनताले गर्छन्। र हामी के भन्छौँ भने अझै पनि भारतलाई लिएर चाइना भारत हाम्रा छिमेकी मित्र राष्ट्रहरूले के भन्छ भने सक्छौ मित्रताको राष्ट्रताको भावना देखाऊ, सक्दैन भने नेपाली माथिबाट औँला शिर ठाडो गराउने अधिकार कसैलाई छैन। यदि गऱ्यो भने तिम्रो औँला काटिदिन्छ। नेपालीहरूको त्यो तागत छ। हिजो भारत थिएन नेपाल हुँदाखेरि अङ्ग्रेजहरूको उपनिवेश दिया हो भारत। हिजो युद्ध लड्दा लड्दै नेपालीहरूले छोडिदिएका त्यसलाई छोडेको थियो, त्यो भएर पछि भारत बन्यो। त्यो हिजोको इतिहास छ, तिमीलाई थाहा छ। त्यसकारण युरोपियन युनियनहरूलाई हामी के भन्छौँ, अमेरिकनहरूलाई के भन्छौँ भने जस्तो एमसिसी तरिकाले त्यसले चाहिँ जसरी हुन्छ लादेर ल्याउन खोज्यो भने नेपाली जनता आफू बलिदान दिएर आफ्ना देश र राष्ट्र राष्ट्रियतालाई स्वाभिमानलाई बचाउन तयार छन्। त्यो चाहिँ हेकाल्नु हिजो अङ्ग्रेजलाई लहटेको थियो, फेरि पनि युवाहरूले के भने लहर्न तयार छन् र एमसिसी कुनै पनि हालतमा मान्य हुँदैन, त्यसलाई बहिष्कार गर्नुपर्छ।
होइन, अब परिवर्तन जस्तो हामीले चाहिँ आन्दोलन त्यस पछाडि चाहिँ अहिले हामीले विद्यमान चाहिँ हामीले कार्यान्वयन गरिराखेका चाहिँ विभिन्न विधि पद्धतिहरूमाथि नै अहिले चाहिँ प्रश्न उठिराखेको छ कि भनेको अब चाहिँ यो एमसिसीको लागि भन्दा पनि अब गरिने आन्दोलन, अब गरिने चाहिँ उठाउने आवाज जुन छ यसले चाहिँ समग्र यो सिस्टमलाई नै चेन्ज गर्ने खालको चाहिँ ल्याउनु आवश्यक हो नि त।
हो हो हो, अहिले हाम्रो नेतृत्व अहिले हामीले गर्न चाहेको त्यही नै हो। अहिले नत्र हामी तपाईँको अहिलेसम्म हामी राजनीति गर्दैनौँ भनेर बसेका युवाहरू अब हामी अहिले राजनीतिमा आइरहेको हेर्नुहोस्, किन भन्दाखेरि यो देशले खोजेको परिवर्तन के हो, यो देशलाई गर्न परेको स्थिति के हो भने हामी युवाहरू चाहिँ बाहिर बसेर कराउनु मात्रै होइन, फोगरी भएको राजनीतिहरूलाई वैदेशिकहरूकोलाई त्यो हस्तक्षेप गरेकालाई त्यसलाई के भने सुदृढीकरण गरेर एकरूपता भएर युवाहरूले के भने कोही चाहिँदैन, एउटा हाइहाल्नु होला मित्र राष्ट्रहरूसँग, अरू हामीलाई कसैले पनि सिकाउनु पर्दैन, हामीले जाने हाम्रो राष्ट्र राष्ट्रियता स्वाधीनता र नेपालीमा के गर्नुपर्छ कसो गर्नुपर्छ भने त्यो नेपाली युवाहरूमा त्यो नेपाली राजनीतिमा त्यो सबै थोक छ। तर के हो भने यहाँ वैदेशिकका हस्तक्षेप तरिकाले हामीलाई कुनै पनि हालतमा मान्ने सही आउँदैन भन्नका निम्ति नै हामी के भने अहिले राजनीतिमा प्रवेश भएर राजनीतिमा तमाम युवाहरूलाई सबैलाई एक ठाउँमा आउन आह्वान गरेका हौँ। र अबको लडाइँ भनेको यो पनि हो, वैदेशिक कुनै पनि राष्ट्रबाट नेपाललाई सिधा नजरले कुन नजरले हेऱ्यो भने त्यसका आँखा फुटाइदिने
अब एमसिसी भलै कार्यान्वयन गर्दा पनि अथवा नगर्दा पनि जुन बजेट जस्तो त्यहाँनिर स्वार्थ होला अलग कुरा, तर त्यो बजेट ल्याएर जहाँ खर्च गरिने भनिएको छ नि ती कुराहरू त हुन आवश्यक छ नि। त्यो चाहिँ नेपालको बजेटबाट बनाउन सकिँदैन।
सकिन्छ। त्यो विकास हो, सही पोइन्टमा आउनुभयो।
त्यति बुद्धि चाहिँ त्यो समयमा किन नलागेको होला?
यो भनाइ आजभन्दा धेरै पहिला नै हामीले भन्दै आएका हौँ। जस्तो 72 अर्ब एनसिएलको अहिलेसम्म कर तिरेन, इन्डिया हेर्नु, थुप्रै ठाउँमा कल कारखानाहरू छन्, सबैबाट हेरौँ कहाँ कहाँ के के कति छ। अनि त्यो एमसिसीको त्यो 55 अर्बले के हुन्छ? देश बन्छ, केही कार्य हुन्छ?
एउटा त्यो हिस्सा मात्र हो
एउटा पात्रो के हो भने, एउटा माध्यम के हो भने चाइनालाई पनि थ्रेट दिने,
नेपालको भूमि प्रयोग गर्न चीनमाथि चाहिँ नियन्त्रण, चीनमाथि चाहिँ नोटिस गर्न, अब्जर्भ गर्नका लागि गरिएको भन्ने आरोपहरू लागिराखेका छन्।
नियन्त्रण त्यो पनि एउटा हो। र अर्को कुरो के हो भने नेपाललाई अहिले जुन तरिका नेपालीहरू स्वतन्त्रता छ, यो स्वतन्त्रमाथि पुरै बन्देज बनाउने, जुन राष्ट्रियताका विषयमा नेपालमा विश्वको एउटा सगरमाथा भएको देश, बुद्ध शान्ति भएको देश, विश्वमा एउटा मात्र त्यो देश हो नेपाल। योलाई के हो भने यिनले चाहिँ के गर्न थाहा खोज्यो भने हामीले बनाएको हाम्रो हो, ल हेर्नुहोस् है, अतिक्रमण, त्यसलाई हस्तक्षेप, त्यसलाई युद्धग्रस्त बनाइदिने, विश्वको सामु नेपालको नाम मेटाउने र यसलाई चाहिँ एउटा गृहयुद्ध बनाउने चाहिँ यो अमेरिकनहरूको डिजाइन आजबाट भन्दा हिजोदेखि भारतीयहरूको, अमेरिकनहरूको हिजोभरिको डिजाइन हो। यो डिजाइनलाई हामीले जसरी हुन्छ के भने परास्त बनाएर पठाउनुपर्छ, यो दिनु हुँदैन। तपाईँ हामी तमाम लाग्नुपर्छ, तपाईँ हामी मरेर के हुँदैन,
तर देशमा
तर देश बच्नुपर्छ। आजदेखि नै, हिजोदेखि नै मैले भन्दै आएको छु र तमाम युवाहरूले भन्दै आउनुभएको छ, धेरै साथीहरूले बोलिरहनु भएको छ, एमसिसीले कुनै पनि हालतमा देशलाई राम्रो काम गर्दैन। यो देशलाई भोलि जो जसले एमसिसी पास गर भन्छ तिनका चेलीबेटी, तिनका घर परिवारलाई दिउँसै आएर बलात्कृत हुँदाखेरि तिनले के गर्छन्? भोलि हुने दीर्घकालीन भोलि घटनाहरूलाई अहिले नै हामी सचेत हौँ, अहिले नै हामीले के भने यसलाई आवाज उठाउँ, जहाँ जे जेबाट भए पनि। यदि कसैले स्वार्थमा चाहिँ एमसिसी पास गराउन खोज्छ भने त्यो यो देशमा बस्ने अधिकार हुँदैन र त्यो यो देशबाट अहिले नै बरु गयो हुन्छ। बरु एउटा दुइटालाई कसैले के गर्छ भने त्यो गयो हुन्छ, मऱ्यो मऱ्यो मऱ्यो, तर देश बच्नुपर्छ, हामी मर्दा केही पनि हुँदैन।
अब अन्तमा हामीलाई हेर्न बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई जहाँ जहाँ विश्वभरि जहाँ जहाँबाट छरिएर बस्नुभएको छ, यो देश अति नै जटिल अवस्थामा छ। अहिले राजनीतिक तरङ्ग त यतिकै छ र अहिलेको नेतृत्वहरूले गर्न लागेका जुन तरिकाले राष्ट्रप्रतिका घात गर्न लागेका यो विषयहरू छन्, यिनलाई सबैले आफ्नो ठाउँबाट खबरदारी गरौँ र एमसिसी जस्ता राष्ट्रघातीहरूलाई चाहिँ हामीले फाँसी दिउँ र त्यसलाई प्रस्ताव बनाउँ र सबैले एक एक ठाउँमा बसेर जहाँ जहाँ जसरी हुन्छ विरोध गरौँ भन्नका निम्ति नै म सबैलाई अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँले जुन आवाज उठाउनु भएको छ यो कुरा चाहिँ समग्र राष्ट्रको हितको लागि र चाहिँ समग्र देशको विकासको लागि चाहिँ यी कुराहरू सम्बन्धित निकायहरूले ध्यान दिउँ। साथको लागि, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि। नमस्कार।